कार्यविभाजन तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ, जसमा प्रधानमन्त्री कार्यालय मातहत रहेका राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालयको कार्यक्षेत्रमा र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सारिएको छ। दोस्रो निर्णय, 2082 भदौ 23 र 24 को प्रदर्शनका क्रममा मृत्यु भई पहिचान खुलेका मृतक नेपाली नागरिकका परिवारलाई भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दी र बालबन्दी बाहेक प्रति परिवार 10 लाखका दरले आर्थिक सहायता र काजक्रिया खर्च, खाना खर्च र यातायात खर्च बापत 5 लाखका दरले आर्थिक सहायता उपलब्ध गराउने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय छ, सुरक्षण मुद्रण सम्बन्धी नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। सुरक्षित मुद्रण सम्बन्धी ऐन 2081 प्रभावकारी रूपमा कार्यान्वयनका लागि ऐनले दिएको अधिकार अन्तर्गत सुरक्षण मुद्रण नियमावली 2082 स्वीकृत गरिएको हो। त्यस्तै 4 नम्बर, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048 बमोजिम अनलाइन सञ्चार माध्यम दर्ता गर्ने प्रयोजनको लागि सूचना तथा प्रसारण विभागको महानिर्देशकलाई स्थानीय अधिकारीको रूपमा तोक्ने निर्णय भएको छ। यसको मतलब के हो भनेदेखि अब अनलाइन दर्ता तथा नवीकरण अब जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने छैन, यो पूर्ववत रूपमा सूचना विभागबाट नै यथावत रूपमा अब गर्न सकिनेछ। त्यस्तै गरेर नेपाल सरकारको प्रवक्तामा सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रीलाई तोक्ने निर्णय गरिएको छ। यसबाहेक अन्य मन्त्रिपरिषदका निर्णयहरू यहाँहरूले भोलि 3 बजे नियमित रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यकक्षमा थप निर्णयहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद। आज चाहिँ मैले तपाईँहरूलाई यो मन्त्रिपरिषदको निर्णय सुनाएँ र यो मन्त्रिपरिषदको निर्णयमा मिडियासँग सम्बन्धित खास गरेर धेरै अनलाइन सञ्चार माध्यमले म खास गरेर मन्त्रीमा नियुक्त भएर आए लगत्तै अनलाइनको दर्ता र नवीकरणको कुरा एकदमै उठाउनु भएको कारणले गर्दाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर हामीले यो म सहभागी भएको यो मन्त्रिपरिषदको पहिलो बैठक हो। त्यसकारण पहिलो बैठकमा नै यसलाई पहिलो प्राथमिकता राखेर हामीले अनलाइन दर्ता र नवीकरण जुन एकदमै साथीहरूले, पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले दुःख पाइराख्नु भएको थियो, त्यसलाई मध्यनजर गरेर यसलाई हामीले अहिले निर्णय गरेका छौँ मन्त्रिपरिषदबाट। र तपाईँले उठाएको कुरा सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कुराहरू चाहिँ सम्भवतः यसलाई फेरि अगाडि बढाउने कुराहरूमा म सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट छलफललाई अगाडि बढाउँछु। थप निर्णयहरू अब केही समय पुर्याउँ। सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो सम्बोधनकै क्रममा आज भन्नुभएको छ कि सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकार कठोर रूपमा प्रस्तुत हुनेछ र त्यसको लागि कार्य प्रारम्भ गरिसकेको छ र तपाईँले भनेको जस्तो जो जो दोषी छन् उनीहरू कारबाहीको बाट उन्मुक्ति पाउन सक्दैनन् र जुन रूपमा तपाईँले अहिले कुरा उठाउनुभयो पासपोर्ट, राहदानी रोक्का लगायतको कुराहरू राज्यका संयन्त्रहरूले यसमा अनुसन्धान गरिरहेको कुरा चाहिँ तपाईँलाई म अवगत गराउन चाहन्छु। Thank you, धेरै धन्यवाद।